घारीपाटनको यो स्थानीय लोकल बजार रहेको छ। हामी हेर्न सक्छौँ। अब हामी यहाँबाट रामबजारतिर जान लागिरहेका छौँ। यताबाट हामी यसरी सरसँगै रामबजार जान सकिन्छ। सरसँगले हामी यसरी जान सकिन्छ रामबजारमा। हामी यो साइडपट्टिबाट हामी रामबजार जान लागिरहेका छौँ। रामबजार, अमरसिंह चोक, हामी यतातिर हामी जान सक्छौँ। यतातिर हेर्न सक्छौँ हामी रोडमा कति सफा रोड रहेको छ। यो पोखराको भित्री बजार रहेको छ। यो भित्री बजार पनि यति सफा रहेको छ अहिले। विशेष गरी पोखरा आउने बाटो जुन रहेको छ, मेन बाटोहरू, काठमाडौँबाट आउने बाटोहरू रहेको छ, जुन पोखरा आउने बाटोहरू एकदम मर्मत भइरहेको छ। त्यो मर्मत भएको ठाउँ हामी हिजो पार गरेर आएका थियौँ भने आज चाहिँ हामी यो पोखराको घारीपाटनबाट यहाँलाई हामी देखाइरहेका छौँ। अत्यन्त सफा रोड रहेको छ। हामी हेर्न सक्छौँ। पहिला हामी 2000 लगभग 56-55तिर हामी यहाँ आएर बस्दाखेरि यो बाटो निकै नै यहाँ कच्ची रोड मात्र थियो, यसो एउटा रोडको खाका मात्र थियो। अहिले निकै नै राम्रो भएको छ यो ठाउँहरू। हामी हेर्न सक्छौँ, बिचमा फुलहरू रोपेको छ, अत्यन्त सफा देखिन्छ यो रोडहरू। हामी पछाडिको भागमा देख्यौँ। हामी अगाडि बढ्दैछौँ रामबजार स्थित। हामी आइपुगेका छौँ बाटोहरूमा। रामबजार जानको लागि हामी भित्री बाटोबाट हामी लागिरहेका छौँ। यो भित्री बाटोबाट हामी यसरी हिँडिरहेका छौँ। यहाँ हेर्न सक्छौँ, यो पार्कमा यहाँनिर कस्तो मजाले यो शिरीषको फुलहरू फुलिरहेको छ। सानो पार्किङ रहेको रहेछ। यो रहेको छ हाम्रो घारीपाटन 7 गुरुङ टोल जाने बाटो यतापट्टि रहेको छ। यो रहेको छ सानो भए पनि चिटिक्क परेको एउटा राम मन्दिर रहेको छ यो पिपलको बोटको छेउमा। त्यसैको छेउमा रहेको छ यहाँ हाम्रो यो रहेको छ। हाम्रो यहाँनिर चाहिँ एयरपोर्ट रहेको छ, पोखरा विमानस्थल रहेको छ, पुरानो विमानस्थल रहेको छ। यो विमानस्थलको पेरिमिटरको यो छेउछेउबाट हामी यतापट्टि हामी फेरि रामबजार लागेका छौँ। हामी यसरी यति यो एयरपोर्टको छेउछेउबाट हामी अगाडि बढ्दै जाँदाखेरि पनि कति सुन्दर सफा रोडहरू त हामी देख्न सक्छौँ। पोखराको यो भित्री बजार रहेको छ, भित्री बजारको रोडमा रहेको छ। हामी यो बाटो हुँदै हामी रामबजार हुँदै हामी अमरसिंह चौकसम्म पुग्छौँ। घुमेर हामी जाने हो भने अमरसिंह चौकबाट हामी फेरि चिप्लेढुङ्गा पुग्न सक्छौँ। हरेक घुम्ती र मोडहरूबाट पनि हामी यहाँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। यहाँहरूले हामीलाई निरन्तर रूपमा फलो गरेर हेर्दै जानुहोस् है त। हामी हेर्न सक्छौँ, अगाडि हामी देख्दैछौँ हाम्रो यहाँ फौजीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो बिहानको नित्यकर्मको लागि अगाडि बढिरहनु भएको छ। हामी अझै अगाडि बढिरहेका छौँ, रामबजार स्थित हामी जान लागिरहेका छौँ। अझै पनि हामी एयरपोर्टको यो छेउछेउबाट हामी अझै लागिरहेका छौँ। हामी देख्न सक्छौँ यो तारको जाली छेउमा, त्योभन्दा हाम्रो बायाँपट्टि हाम्रो सबै एयरपोर्टको भाग रहेको छ भने त्यसै एयरपोर्टको छेउछेउ हामी यात्रा गरिरहेका छौँ। यहाँहरू हामीलाई फलो गर्दै आउनुहोस्। यसरी हामी अझै पनि बढिरहेका छौँ। यहाँबाट भने हामी ओह्रालो लाग्नेछौँ रामबजार जानको लागि। रोड क्रस गरेर हामी ओह्रालो लाग्नेछौँ। यो गहिराइमा हाम्रो सेती खोला लुकेर बगिरहेको छ। यो सेती नदीमा राखेको पुल हो यो। हेर्दाखेरि त्यति धेरै ठुलो खोला होला जस्तो देखिँदैन, तर यहाँभित्र अत्यन्त लुकेर रहेको छ सेती नदीहरू। हेर्न सक्छ, सानो मात्र आवाज आएको छ, तर हामी हेरेर हामीले देख्न सकिने स्थिति छैन यहाँ।
यहाँबाट निकै तल हेर्न सक्छ, अत्यन्त अँध्यारो देखिन्छ, तर थोरै मात्र हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि पनि पानीको भाग देखिँदैन, तर निकै गहिराइ चाहिँ देखिन्छ यहाँबाट। र हामी यो सेतीभित्र लुकेको यो नदीको बाटो हुँदै बाट फेरि अगाडि बढ्नेछौँ हामी यताबाट। हामी हरेक घुम्ती र मोडहरूको दृश्य यहाँलाई हामी देखाउँदै जाँदैछौँ। यहाँले हामीलाई फलो गर्दै आउनुहोस्। हेर्नुहोस्, यति सफा रहेको रोड रहेको छ यो। यो पोखराको एउटा सौन्दर्यता छरिरहेको यो रोड रहेको छ। हामी हेर्न सक्छौँ। हामी यसरी हिँडिरहेका छौँ। यो बाटोमा पर्ने हाम्रो एउटा 2 नम्बर गेट रहेको छ। यो पोखरा स्टेडियम गेट नम्बर 6 भन्ने लेखिएको छ। हेर्न सक्छ, यो पोखराको स्टेडियमभित्र प्रवेश गर्ने द्वार रहेको छ। सँगै हामी अझै अगाडि बढ्दै रहेका छौँ। हामी यसरी पर हाम्रो शिरीषको फुलहरू फुलिरहेको छ। बाटो बाटोमा हामी शिरीषको फुलहरूसँग रमाउँदै हिँडेर यात्रा गरिरहेका छौँ। तर हामी पछाडि फर्केर हेरौँ, परसम्म देखिन्छ शिरीषको फुलहरू यसरी फुलिरहेको छ। यसैको शिरीषको फुलहरूसँग रमाउँदै हामी अगाडि बढिरहेका छौँ। हेर्न सक्छ, बाटो बाटोमा हामी हाम्रो यसरी प्यारालाइज भएर चाहिँ हिँड्नलाई गाह्रो परिरहेको हामी देख्न सक्छौँ। र भनाइ छ, जीवनमा रोग नै अत्यन्त कष्टदायी हो र जसले रोगीको निवारण गर्न सक्छ, रोगको निवारण गर्न सक्छ, ऊ नै असल सेवक कहलिनेछ। हामी अझ यहाँ अगाडि बढिरहेका छौँ। हामी यसरी पैदल यात्रा गरिरहेका छौँ। हामी यो भित्री बजारबाट हामी पैदल यात्रा हुँदै हामी राम बजारतर्फ हामी लागिरहेका छौँ। हामी बिचमा आउने कुराहरू हरेक कुराहरूलाई यहाँलाई देखाउने कोसिस गरिरहेका छौँ। यहाँहरूले हामीलाई फलो गर्दै आउनुहोस्। हामी लगभग लगभग राम बजारभित्र हामी आइसकेका छौँ। अब फेरि हामी यहाँबाट पोखरा 10 नम्बर वडामा रहेको छ यो राम बजार आइपुगेका छौँ। अब यस चोकबाट हामी यता बायाँपट्टि मोडिनेछौँ। बायाँपट्टि मोडिएर हामी सँगै हामी यात्रा गरिरहेका छौँ, अझ अगाडि बढिरहेका छौँ। अब हाम्रो एकदम नजिक आएको छ हाम्रो आफ्नो स्वर्गमार्ग सङ्घको यस पोखरास्थित रहेको भवनमा हामी आइपुग्नेछौँ। अत्यन्त सुन्दर।